सम्पूर्णलाई स्वागत छ मेरो न्यू भिडियोमा। आज चाहिँ म यहाँनिर काउली र बन्दाको नर्सरी राख्न लागिरहेको छु। यहाँनिर बेर्ना उमार्न लागिरहेको छु। यसमा चाहिँ हाम्रो लसुन थियो र लसुन चाहिँ हामीले उखालिसकेका छौँ र हाम्रो नर्सरी राख्ने टनेलहरू चाहिँ खाली छैन अहिले। सबमा टमाटर भयो, अरू अरू सबै तरकारीहरू लगाइसकेका छौँ हाम्रो। यस्तो छ अरू टनेलहरूमा, त्यही भएर हाम्रो स्पेस छैन टनेलभित्र, त्यही भएर यसमा चाहिँ आज म राख्दैछु। र आजको भिडियोमा चाहिँ म काउली र बन्दाको नर्सरी कसरी बनाइन्छ र नर्सरी बनाइसकेपछि प्लास्टिक गुमोच कसरी लगाइन्छ आजको भिडियोमा बताउने छु। त्यसैले भिडियो भने स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र भिडियोमा लाइक, कमेन्ट, सेयर गर्नुहोला। साथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ र विभिन्न किसिमका तरकारी खेती सम्बन्धी जानकारी पाउन चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनमा दबाएर अलमा पनि सेट गरेर राख्नुहोला भन्दै लागौँ आजको भिडियोतर्फ। मैले चाहिँ अहिले तत्कालको लागि बेर्ना नउमार्ने र अलि पछि असार साउनबाट उता मात्रै उमार्ने सोचमा थिएँ, तर एकजना अङ्कलले बिरुवा अर्डर गर्नुभएको छ होइन, 2500 बोट बिरुवा भन्नुभएको छ होइन। 2500 बोट बिरुवा अलिकति सम्भव नहुने भयो म कहाँ होइन, र एकदम गाह्रो पनि हुन्छ। 2500 बोट बिरुवा उमार्नको लागि धेरै स्पेस पनि चाहिन्छ र अहिले हाम्रो टनेल खाली छैन, त्यही भएर प्लास्टिक गुमस लाउन पनि गाह्रो हुन्छ र अरू कामहरू पनि थुप्रै छ। त्यही भएर मैले चाहिँ उहाँलाई 2500 अलिकति सम्भव हुँदैन होला भनेको थिएँ। उहाँले 2500 सम्भव हुँदैन भने 1000-1200 भए पनि उमारिदिनु न भन्नुभएको छ होइन। अब यहाँनिर हाम्रो अलिकति स्पेस छ होइन, यसमा पनि खासमा हामीले अरू लगाउने प्लान गरेका थियौँ, तर अब बिरुवा उमार्नु पर्ने भनिसकेपछि होइन त्यो प्लान मैले क्यान्सल गरिसकेँ र यसमा चाहिँ अब बिरुवा उमार्न लागिरहेको छु म होइन। अनि यो चाहिँ लसुन खनेर पुरा बाँझै छ, अब यसलाई चाहिँ भङ्काभङ फुट्नुपर्ने हुन्छ होइन सबैभन्दा पहिले। अनि यसमा चाहिँ मल अलरेडी छ छन त होइन, तर मल हाल्नुपर्छ। लसुनमा एकदम धेरै मल हालिन्छ यतातिर, त्यही भएर मल यति धेरै छ र माटो पनि मलिलो छ होइन। अब चाहिँ यसलाई फुट्नुपर्ने हुन्छ है त साथीहरू सबैभन्दा पहिला। यहाँनिर मैले जुन नर्सरी राख्ने ठाउँ चाहिँ मैले खनिसकेको छु होइन। दुईवटा बनाउनु पर्छ होला सायद, यस दुईवटा ड्याङ यसमा एउटा बनाउनु पर्छ होइन। मल पनि ल्याइसकेको छु। जहिले पनि हामीले मलहरू युज गर्दा चाहिँ एकदमै पुरानो मल, एक वर्ष पुरानो मल, एकदम राम्रो खालको, एकदम राम्ररी पाकेको मल चाहिँ युज गर्नुपर्ने हुन्छ होइन। मैले चाहिँ यहाँनिर एक ट्याङ्कको लागि एक बोरा युज गर्दैछु, 50 केजीको बोराको होइन। हुन त यहाँ अलरेडी यो माटो पनि एकदम, यो माटो हो, यो माटो एकदम मलिलो छ हुन त होइन, तर पनि मैले यहाँनिर एक बोरा युज गर्दैछु। एक ट्याङ्कको लागि एक बोरा युज गर्नु पर्यो भन्दैछु होइन। यहाँनिर चाहिँ म अब टक्क लगाएर मल टक्क फिजाएर यसमा चट्टसँगले ट्याङ बनाएर बेर्ना राख्नेछु है त। ए बिउ राख्नेछु, बेर्ना भनेछु, बिउ राख्नेछु होइन। मैले यहाँनिर मल पनि मिसाइसकेको छु होइन चट्टसँग। अब यसलाई चाहिँ ड्याङ उठाउनु पर्ने हुन्छ। जस्तो अब यसलाई ड्याङ उठाउँदा 10 cm अग्लो ड्याङ उठाउनु पर्ने हुन्छ र त्यसपछि चाहिँ हामीले ड्याङ बनाउँदा चाहिँ लम्बाइ हामीले जति पनि राख्न सक्छौँ र चौडाइ चाहिँ हामीले 1 मिटर राख्नुपर्ने हुन्छ र लम्बाइ चाहिँ आवश्यकता अनुसार हामीले राख्न सक्छौँ है त। अनि त्यसपछि ड्याङ बनाएर त्यसमा चाहिँ हामीले बिउ राख्नुपर्ने हुन्छ। अब ड्याङ बनाइदियो यसलाई चट्टसँगले। अब यसमा चाहिँ चट्टसँगले लाइन कोर्नुपर्ने हुन्छ। मैले भनेको थिएँ लम्बाइ जति राखिने हुन्छ हैन, आवश्यकता अनुसार चौडाइ चाहिँ 1 मिटर राख्नुपर्छ भनेको थिएँ हैन। यही हो हाम्रो यो ठाडो चौडाइ भयो, त्यसपछि यता तेर्सो चाहिँ लम्बाइ भयो। मैले चाहिँ अलिकति लम्बाइ ठुलो बनाएको छु, चौडाइ ठुलो बनाएको छु किनभने बिरुवा धेरै अटाउनु छ, प्लास्टिकको साइज अलिकति ठुलै छ, त्यही भएर मैले ठुलो बनाएको छु होइन। प्लास्टिकको साइज अनुसार बनाउन सक्नुहुन्छ तपाईँहरूले। विशेष गरी बनाउनु पर्ने चाहिँ 1 मिटर लम्बाइ हो, अनि आवश्यकता अनुसार 1 मिटर चौडाइ, आवश्यकता अनुसार लम्बाइ हो है त साथीहरू। अनि जस्तो यो जमिनको सतहदेखि यसलाई चाहिँ अलिकति माटो उठाइन्छ र ड्याङ बनिन्छ, जुन ड्याङ चाहिँ 10 cm उठाउनु पर्ने हुन्छ। र यसले चाहिँ म यो काठले चाहिँ चट्ट लाएर यसरी लाइन कोर्नेछु होइन। यसरी लाइन कोर्दा एउटा लाइनदेखि अर्को लाइनको दूरी चाहिँ कति हुनुपर्छ त भन्दा 10 cm हुनुपर्छ यो पनि होइन। 10 cm को फरकमा यसरी लाइन चाहिँ चट्टसँगले कोर्नुपर्ने हुन्छ है त साथी हो। यसरी चट्टसँगले 10 cm को लाइन कोरेर बिउ खसाल्नु पर्ने हुन्छ। मैले ड्याङ बनाएर यसमा लाइन पनि कोरिसकेको छु होइन। अब यसमा चाहिँ हामीले बिउ खसाल्नु पर्ने हुन्छ र मेन कुरा भनेको हामीले बिउ किन्दा चाहिँ यसमा के के कुराहरू हेर्नुपर्छ त भन्दा यो बिउमा डेट हेर्नु पर्यो होइन, त्यसपछि प्याकिङ कहिले भएको, यसको डेट कहिले सकिन्छ त्यो हेर्नु पर्यो, प्युरिटी हेर्नु पर्यो, जर्मिनेसन पर्सेन्टेज हेर्नु पर्यो होइन। प्युरिटी भनेको शुद्धता हो, शुद्धता जहिले पनि 99% हुनुपर्छ र जर्मिनेसन पर्सेन्टेज 80देखि माथि अथवा 90देखि माथि हुनुपर्छ होइन। यसमा 90% छ होइन, यो प्राय उम्रिन्छ होइन। 90% भनेको धेरै हो जर्मिनेसन पर्सेन्टेज होइन, यो मजाले उम्रिन्छ होइन। र त्यसपछि जात हेर्नु पर्यो। जात चाहिँ हाम्रो फर्म अथवा हामीले खेती गरिरहेको स्थान चाहिँ सामुद्रिक सतहदेखि कति मिटरको हाइटमा छ त्यही अनुसारको सिफारिस जात चाहिँ हामीले ल्याउनु पर्ने हुन्छ। ग्रिन कोरोनेट हाम्रो बन्दाको जात छ भने स्नो क्राउन यहाँनिर देख्न सक्नुहुन्छ, स्नो क्राउन चाहिँ हाम्रो काउलीको जात छ। यतातिर हुने भनेको यी दुईटा जातहरू हुन्, ग्रिन कोरोनेट र स्नो क्राउन होइन। त्यसपछि लाइन कोर्नुको मुख्य उद्देश्य चाहिँ के हो त भन्दा हामीले ब्रोडकास्टिङ मेथडबाट पनि सिड राख्न सक्छौँ होइन, तर लाइन सोइङ गर्दा एकदमै बिरुवाहरू राम्रो हुने, हेल्दी हुने र पछि बिरुवाहरू गोडमेल गर्दा नि एकदम सजिलो हुन्छ र बिरुवाहरू जताततै नछरिने भयो होइन। ब्रोडकास्टिङ मेथडबाट बिरुवा उमार्दा बिरुवाहरू चाहिँ जताततै छरिने भयो र हामीले बने जतिको बिरुवाहरू नउम्रिने भयो, सबै बिरुवाहरू नउम्रिने भयो, खेर जाने भयो। त्यही भएर चाहिँ हामीले लाइन सोइङ गर्दा एकदम बेटर हुन्छ होइन। अब यहाँनिर बिरुवा खसालौँ होइन, यसरी चट्ट लाएर बिरुवा खसाल्नु पर्ने हुन्छ होइन लाइनमा। अनि यसरी खसाल्दा चाहिँ बिरुवा जताततै नजाने भयो होइन, ठिक्क लाइनमा खस्ने भयो होइन। त्यसपछि हामीले सोचे जतिको बिरुवा उत्पादन जति हामीले सिड राख्छौँ होइन त्यति बिरुवा चाहिँ उम्रिने भयो होइन, सबै सिडहरू उम्रिने भयो, खेर नजाने भयो सिडहरू। त्यही भएर जहिले पनि नर्सरी राख्दा लाइन सोइङ गर्नुपर्छ होइन।
यसरी चाहिँ चट्टसँगले दुईटा हातको चिम्टीले बिउ खसाल्नु पर्ने हुन्छ हैन। यो बिउहरू चाहिँ एकदमै कम हुन्छ हैन, 10 ग्राम हुन्छ। लाइन सोइङ गर्न साथ यी बिउहरू सबै उम्रिन्छन्। यदि ब्रोडकास्टिङ मेथडबाट सिड राख्यो भने सिडहरू जताततै छरिएर सबै सिडहरू नउम्रिन सक्छ। त्यही भएर यसरी लाइन सोइङ गर्नुपर्छ है त। मैले चाहिँ सिड राखेर सकिसकेँ हैन। अलिकति सिड चाहिँ पातलो पातलो भएछ, यतिको डिस्टेन्समा भएछ हैन। तर बिरुवा एकदमै हेल्दी हुन्छ है। जति पातलो खसाल्न सके त्यति बिरुवा हेल्दी हुन्छ हैन। अनि यसरी चट्ट मैले सिड राखिसकेँ। अब यसलाई चाहिँ छोप्नु पर्ने हुन्छ। यसरी छोप्दा चाहिँ जहिले पनि यसरी चट्टसँगले छोप्नु पर्ने हुन्छ, चट्ट पारेर जहिले पनि एकैचोटि यसरी जस्तो यसरी गरेर छोप्यो भने यताको लाइनको लाइन बिग्रेर यताको लाइनको अर्को लाइनमा, अर्को लाइनको अर्कोतिर भएर बिरुवा एकै ठाउँ हुन सक्छ। त्यसपछि एकै ठाउँ भएर बिरुवा बाक्लो हुन सक्छ सिड एकै ठाउँ भएपछि हैन। त्यही भएर यसरी छोप्नुपर्छ है त चट्ट लाइन चाहिँ। र नर्सरी राख्दा मेन ध्यान दिनुपर्ने कुरा भनेको ड्याङको हाइट हो हैन। जस्तो जमिनदेखि यसलाई 10 cm उठाउने, त्यसपछि लम्बाइ आवश्यकता अनुसार राख्न सकिन्छ। त्यसपछि चौडाइ भनेको जहिले पनि 1 मिटर राख्नुपर्ने हुन्छ र लाइनको दूरी चाहिँ 10 cm राख्नुपर्ने हुन्छ है त साथीहरू। मैले माथिबाट सिड पनि छोपिसकेको छु र अब चाहिँ यसलाई चट्टसँगले यसरी सिँचाइ दिनुपर्ने हुन्छ हैन। सिँचाइ दिएर यसमा चाहिँ हामीले घुमस हाल्नुपर्ने हुन्छ है त। यदि तपाईहरुसँग अलरेडी टनेल छ भने टनेलमा हाल्नु परेन घुमोस, टनेल नभएको खण्डमा प्लास्टिक घुमोस हाल्नुपर्ने हुन्छ है त साथीहरू। मैले चट्टसँगले सिँचाइ पनि गरिसकेँ। अब चाहिँ यसमा चट्टसँगले अर्धचन्द्र आकार बनाएर हामीले घुमोस हाल्नुपर्ने हुन्छ, जसमा चाहिँ प्लास्टिक छ। यहाँनिर मैले यो सिलपोलिन प्लास्टिक ल्याएको छु मैले हैन। यो अलिकति सस्तो खालको र सानो साइजको 9-12 को हो यो हैन। अनि 9-12 को साइज हो, अनि 9-12 को साइज हो। अनि अब यो मालिङ्गो छ हामीसँग हैन। चट्ट मालिङ्गोले चाहिँ अर्धचन्द्र आकारको यसरी गाड्नुपर्ने हुन्छ हैन। यसलाई यसरी यसलाई मालिङ्गोलाई गाडेर यसमाथि प्लास्टिक हाल्नुपर्ने हुन्छ। यसलाई चाहिँ अर्धचन्द्र आकार बनाएर गाड्नुपर्ने हुन्छ हैन। घुमोस हाल्नको लागि, प्लास्टिक हाल्नको लागि यो चाहिँ तयार भइसकेको छ हैन। जस्तो गाउँघरमा पाइने मालिङ्गो भयो, रुखहरूको हाँगाहरू काटेर ल्याएर स्थानीय स्तरमा उपलब्ध हुने सामग्रीहरूबाट घुमोस हाल्न सकिन्छ। प्लास्टिक टनेल छ भने परेन, यदि छैन भने यसरी चाहिँ घुमोस हाल्नुपर्ने हुन्छ र घुमोस हालेर नर्सरी राख्नुपर्ने हुन्छ अथवा भेर्ना उमार्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो सिलपोलिन प्लास्टिक छ यहाँनिर। यो अलिकति सस्तो खालको हो र यो सानो साइजको हो, त्यही भएर म चाहिँ यही लाउँदैछु। अर्को प्लास्टिक पनि पाइन्छ होइन, अरू खालको यहाँनिर छ, अब त्यसले नहुने भए त्यसले मात्रै नपुग्ने भएर यो खालको पनि ल्याएको छु मैले होइन। यो खालको प्लास्टिकको नि गुमच बनाउन सकिन्छ होइन। अब यसलाई चाहिँ चट्ट उडाएर वरिपरि माटोले थिच्नुपर्ने हुन्छ है त। मैले यहाँनिर चट्टसँगले राखिसकेको छु सिट होइन। अनि सिट राखेर पनि यहाँनिर मैले माथिबाट गुमच हालिदिइसकेको छु र यस्तो हुन्छ यो भित्र चट्टसँगले सानो टनेल जस्तो देखिन्छ होइन। यसरी चाहिँ प्लास्टिक गुमचमा भेर्ना उमार्नु पर्ने हुन्छ होइन साथीहरू। यस्तो छ। अब यसमा तल्लोपट्टि एउटा बनाउनु पर्ला होइन। यस्तो छ। यसरी चाहिँ प्लास्टिक गुमच बनाएर भेर्ना उमार्न सकिन्छ है त। तपाईहरू पनि तरकारी खेती गर्दै हुनुहुन्छ र तरकारी खेती गर्ने सोचमा हुनुहुन्छ भने नर्सरी चाहिँ यसरी बनाउन सकिन्छ होइन। यसरी नर्सरी बनाएर धेरैभन्दा धेरै बिरुवाहरू उत्पादन गर्न सकिन्छ। तपाईहरूलाई मेरो भिडियो कस्तो लाग्छ, भिडियो इन्फर्मेटिभ लाग्छ, राम्रो लाग्छ भने लाइक कमेन्ट अवश्य पनि गरिदिनु होला भन्दै आजलाई भिडियो यति नै। अर्को भिडियोमा भेटौँला। हस्त, बाई बाई।